दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले नेकपा एकीकृत समाजवादी महाधिवेशनमा छ, 10औं महाधिवेशनमा छ र चाहिँ अहिले सत्ता गठबन्धनमा एमाले, माओवादी सहितका दलहरू छन्। समग्रमा हेर्दा वामपन्थी शक्तिकै नेतृत्वमा अहिलेको सरकार छ, गठबन्धन छ। तपाईँले 3-4 दिन अगाडि मात्रै कम्युनिस्ट पार्टीहरू फेरि मिल्नुपर्छ भन्नुभएको थियो, त्यो मिल्ने छाँट छ?
मिल्ने छाँट हुन सक्छ,
कसरी?
त्यो त सबैलाई राम्ररी बुझेको, सबैका कमजोरी पनि थाहा भएको, सबल पक्ष पनि थाहा भएको त्यस्तो किसिमको नेता हुनुपर्छ। जस्तो
तपाईँको नेतृत्वमा कम्युनिस्टहरू एक हुन्छन्?
म नेतृत्वमा होइन, प्रयत्न हो मैले गरिँदा, किनकि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाउनको निम्ति म नै हो अगुवा, तर म मात्रै भएर त भएन नि। मैले त्यस्तो अवस्था सिर्जना गरेँ। केपी ओली तयार हुनुहुन्थेन, अरू सबै तयार हुनुहुन्थेन, तर आखिरमा तयार हुने अवस्था सिर्जना भयो। त्यस भएर त्योभन्दा अगाडि पनि तपाईँले अस्तिको मैले हेरेँ भनेर भन्नुभयो, मुक्ति मोर्चा निर्माण गर्ने त्यसको तहमा पनि म छु, त्यसपछि कोअर्डिनेसन केन्द्रसित एकता गर्ने भने म छु, अनि त्यसपछि त्यो कोअर्डिनेसन केन्द्रबाट माले चाहिँ भएर हामीले ठुलो चाहिँ आन्दोलन सिर्जना गरिसकेपछि मदन भण्डारी त्यसको नेता हुनुभयो। हो, त्यो उहाँ नेता भएको अवस्थामा मार्क्सवादी र नेकपा मालेको बिचमा एकता गराउनु पर्यो, त्यहाँ पनि म छु, मेरो भूमिका प्रमुख छ। यसरी आएको छ। अनि त्यसपछि साना साना समूहहरूलाई फेरि एकताबद्ध गर्ने सम्बन्धमा त्यसमा पनि मेरो भूमिका छ र एउटा बृहत चाहिँ पार्टी निर्माणमा मैले भूमिका खेलेको छु।
तर खोइ त अहिले मिलाउनु भएको एमाले, माओवादी लगायतका अन्य कम्युनिस्ट शक्तिलाई।
अनि अहिले त म प्रमुख होइन नि त।
तर तपाईँले प्रयत्न गर्ने, पहल गर्ने भनेर अभियान त थाल्नु भएको थियो, त्यो अभियान निरर्थक भएको हो?
होइन होइन होइन, यो म त्यहाँ चुकेँ, मबाट केही कमजोरी भएको छ, गल्ती कमजोरी भएको छ।
के कमजोरी भयो?
के कमजोरी भयो भने एकजना माओवादीतर्फका कामरेड उहाँ पार्टी बनिसक्यो अनि अलग्गै छुट्टै छुट्टै चाहिँ मिटिङ बस्ने भनेर भन्ने प्रयत्न गरिराख्नु भएको थियो। मैले मानिरहेको थिइनँ। एक दिन उहाँले केपी ओली बाहेक मुख्य नेताहरू एक ठाउँ बोलाउनु भयो। जान हुन्न भन्ने मान्यता हुँदाहुँदै पनि हामी गइयो। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै एउटा समूह निर्माण भयो। त्यहीँनिर म चुकेँ। म त्यस्तो गर्न हुन्थेन, किनकि त्यो पार्टी एकता मेरो कारणले यता पनि नढल्केर यता पनि नढल्केर निष्पक्ष भएर चाहिँ अगाडि बढ्ने र सत्यमा चाहिँ अगाडि बढ्ने त्यस्तो किसिम भएको बेला पार्टी एकता गराइयो। तर सुस्त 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 ढल्किन थालियो। केपीको विरुद्धमा एउटा चाहिँ मोर्चा चाहिँ निर्माण हुने यस्तो स्थिति सिर्जना भयो। त्यस्तो स्थिति सिर्जना हुँदाखेरि केपीलाई एक्लो बनाएर अरू अरू एकातिर जाँदाखेरि पार्टी जोगिन्न भनेर भने त मेरो दिमागमा आउनु पर्थ्यो नि। म आएन आएन।
आएन त्यतिखेर। त्यो गम्भीर त्रुटि थियो।
केपीको त्रुटि थिए, त्रुटि कमी कमजोरी सबैका हुन्छन्, केपीका पनि थिए।
केपीका के कमजोरी थिए?
केपीका कमजोरी भनेर भनेको सबभन्दा ठुलो कमजोरी प्रचण्डको। सँगै बसेर हामी मिटिङ गरिरहेका छौँ, प्रचण्ड र केपीको बिचमा कुनै भिन्नता नदेखिने गरी हामी जाने, दुईटा अध्यक्षले हस्ताक्षर नगरेको कुनै पनि पत्र आधिकारिक नहुने, निर्णय पनि आधिकारिक नहुने। एकपटक केन्द्रीय कमिटीको, सचिवालयको, पोलिट ब्युरोको, स्थायी कमिटीको बैठक अध्यक्षता एकजनाले गर्यो भने अर्को पटक अर्कोले गर्ने, एउटै नलैजाने भन्ने थियो। अब केपीले एउटा सिद्धान्त बनाउनु भयो। उहाँले के सिद्धान्त बनाइदिनु भयो भने यो संयुक्त अध्यक्षता प्रणाली हो, हामी संयुक्त अध्यक्षता प्रणालीमा छौँ। मैले चाहिँ अध्यक्षता गरिसकेपछि कमरेड प्रचण्डले पनि अध्यक्षता गरेको हुन्छ।
अध्यक्षले प्रचण्डले अध्यक्षता गरेको बेला म त्यहाँ बस्छु, म त्यस बेला चाहिँ केन्द्रीय कमिटीको सदस्य मात्रै हुन्छु त, म अध्यक्ष त हुन्छु नि, हो त्यसो भएर भनेर भन्नुहुन्थ्यो। यो आफूले नेतृत्व कब्जा गर्ने किसिमले जान थाल्नुभयो, पार्टी एकता टुट्छ भनेर भन्ने मलाई पिर पर्यो।
त्यो चाहिँ केपी शर्मा ओलीका त्यतिखेरका कमजोरी थिए।
त्यो प्रचण्ड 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 बोल्न नसक्ने, जे भन्छ हो हो भनेर भन्ने।
ए, अब अहिले नि, अहिले सत्तामा चाहिँ अब सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी एमाले, जसको अध्यक्ष केपी शर्मा ओली, र चाहिँ दोस्रो ठुलो कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र, त्यसका अध्यक्ष प्रचण्ड अहिले प्रधानमन्त्री छन्, सत्ता गठबन्धनमा छन्। अब तपाईँले भन्नुभएको थियो कि यी दुई गठबन्धन चाहिँ अगाडि बढ्नको लागि केपी शर्मा ओली इमान्दार हुनुपर्छ भन्ने तपाईँको राय पनि थियो। अहिले सत्ता गठबन्धनमा फेरि खटपट निम्तियो, कारण के हुन सक्छ?
अनि मैले त राम्ररी बुझ्न पाएको छैन खटपट भनेर भनेको। आज मात्रै बिहान 1 घन्टा कि 2 घन्टा प्रधानमन्त्री र केपी ओलीको बिचमा वार्ता भयो भनेर भन्ने आछ। त्यो 1-1.5 घन्टा त्यत्तिकै चिया खाएर मात्रै निश्चय पनि बसेनन् होला।
त्यहाँ केही त पाकेको होला नि भित्र राजनीतिक खिचडी।
केही होइन, त्यो छलफल भयो होला, उहाँहरूको बिचमा केही कमी कमजोरीहरू थिए भएका थिए विगतमा भन्ने बाहिर ल्याउने, आत्मालोचना गर्ने, एकअर्कालाई चाहिँ सघाउने आदि इत्यादि केही भएको होला। नराम्रो चाहिँ निश्चय पनि भएको छैन, राम्रो नै भएको होला। यति चाहिँ मैले बुझ्छु।
तर नेपाली कङ्ग्रेस जुन पहिलो दल पनि हो संसदको, यो दल र चाहिँ नेकपा एमाले बीच चाहिँ अब सरकार गठनको लागि सत्ता सहकार्यको लागि समझदारी पनि भइसक्यो भन्ने पनि छ अनौपचारिक रूपमा, होइन? यो दुईटा शक्ति बीच सत्ता सहकार्य हुने सम्भावना कतिको छ?
हुनसक्छ, तर मैले अहिलेसम्म पत्याएको छैन हुन्छ भनेर।
किन?
किनभने हुने भए त प्रचण्ड पहिलोपटक आएको बेलामा चाहिँ भइहाल्ने थियो नि। केपीले बोलाएर प्रचण्ड आउनुभयो र 2 महिना केपी ओलीको प्रस्तावमा उहाँ प्रधानमन्त्री हुनुभएको, समर्थनमा प्रधानमन्त्री हुनुभएको, अहिलेसम्म पनि त्यही उहाँले नै समर्थन गरेको त्यस बेलाकै प्रधानमन्त्री हो।
त्यो चाहिँ 10 पुस 2079मा। हजुर,
हो, त्यस बेला नै विष्णु पौडेललाई शेरबहादुर देउवासित भेट्न पठाउनु भएको मैले भित्री रूपबाट मैले बुझेको कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनाउँ भन्ने प्रस्ताव केपीले नै शेरबहादुरलाई पठाउनु भएको हो।
यो 10 पुस 2079मै।
त्यसै हो।
हजुर,
एकातिर यस्तो छ, अर्कोतिर सिधै फोनबाट कुरा भएर प्रचण्ड केपीको निवासमा जानुभएको छ र त्यहीँबाट उहाँले समर्थन गर्नु प्रधानमन्त्री नियुक्त हुनुभयो, मनोनित हुनुभयो प्रधानमन्त्री। यस्तो चाहिँ भएको छ।
भनेपछि 10 पुस 2079देखि नै चाहिँ कङ्ग्रेस एमाले बीच सत्ता सहकार्यको लागि यसो चाहिँ खेलो फड्को चाहिँ भएको थियो।
त्यस्ता प्रयत्नहरू भएको छ। यो स्वाभाविक हो, किन एउटा दलको बहुमत प्राप्त नभएको अवस्थामा र बहुमत प्राप्त नभएको अवस्था मात्रै होइन कि बहुमत पाउनको निम्ति धेरै बहुमतमा पुग्नको निम्ति कति धेरै तल चाहिँ पछाडि परेको अवस्थामा दुईवटा मात्रै होइन तिनवटा चारवटा मिल्न पर्ने अवस्थामा त्यो खेल यताबाट उता यताबाट उता हुने त्यो चाहिँ भइरहन्छ, जुन हामीले देखेका छौँ भइरहेको छ।
तर संसदको पहिलो शक्ति र दोस्रो शक्ति मिलेर सरकार बनाउँदा प्रतिपक्षी कमजोर हुँदैन संसदमा?
केही फरक पर्दैन,
अनि जनताको आवाज मुखरित कसले गर्छ?
होइन, त्यसले फरक पार्दैन। किन आवाज सुन्नलाई त छन् त धेरै नै बाहिर बाहिर रहेकाहरू छन्। प्रमुख प्रतिपक्षी कोही व्यक्ति कुनै पार्टी बनिहाल्छ, त्यसको नेता चाहिँ त्यहाँ उपस्थितै हुन्छ। अनि त्यसको सँगसँगै सरकारमा नगएका अरू पनि पार्टीहरू छन्। अहिले जम्मा तिनवटा पार्टी मात्रै छैनन् नि त अहिले त
तपाईँको मत चाहिँ कङ्ग्रेस एमाले मिलेर सरकार गठन गरोस् है भन्ने छ?
थिएन,
के छ?
छैन, त्यो गर्न हुन्न भन्ने हो मेरो मान्यता।
अहिलेको गठबन्धनले निरन्तरता पाओस् भन्ने हो?
हो,
किन?
कम्युनिस्ट कम्युनिस्ट एक हुनुपर्छ, गैर कम्युनिस्टहरू एक हुनुपर्छ। त्यसबाट काङ्ग्रेस जस्तो काङ्ग्रेस र काङ्ग्रेस जस्ता जस्ताहरू एकातिर हुन्, एउटा सिद्धान्त एउटा दर्शन भएको एकातिर रहन पर्यो, अर्को सिद्धान्त र अर्को दर्शन छ जसको त्यो त त्यतैतिर रहन पर्यो नि।
तर सत्ताको लागि त जुनसुकै चाहिँ विचारधारा बोकेको दलसँग अर्को विचारधारा भएका दलबिच चाहिँ सत्ता सहकार्य हुन्छ नि नेपालको सन्दर्भमा।
त्यही त्यो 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 अराजनीति हो, अराजनीति हो। यसमा कुनै इमान्दारिता हुँदैन, जनताप्रति इमान्दारिता हुँदैन, जनताले दिएको मतको दुरुपयोग हुन्छ। त्यस भएर त्यस्तो काम गर्न हुन्न,
उसो भए कङ्ग्रेस र एमाले बीच अब सत्ता सहकार्य भयो भने त्यो जनताको मतको दुरुपयोग हुन्छ,
हुनसक्छ। अब त्यो दुईवटा भइसकेपछि त अब हामी दुईवटा मिलौँ, जे पनि गर्न सकिन्छ भनेर भन्ने हुन्छ।
पेलेर जान सक्छन् अरू दलहरूलाई।
हो,
यसको परिणाम के हुनसक्छ उसो भए?
त्योभन्दा पनि काङ्ग्रेसको मतदातामा काङ्ग्रेसप्रति वितृष्णा पैदा हुन्छ, कम्युनिस्टको मतदाताहरूमा कम्युनिस्ट पार्टीप्रति वितृष्णा पैदा हुन्छ। हरेक राजनीतिक पार्टी आफू स्वतन्त्र ढङ्गले हामी चाहिँ राजनीति अगाडि बढाउँछौँ भनेर आएका हुन्। संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था हुन देऊ न। संविधानमा चाहिँ व्यवस्था अहिलेको यस्तो चाहिँ अवस्थामा संविधानमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ सरकारको, अरू पछाडि बस्नुपर्छ।
भनेपछि कङ्ग्रेसले पहिलो दलको हैसियतबाट संसदमा मात्रै होइन, उसले सरकारको नेतृत्व पनि गर्नुपर्छ, एमाले सहितका दलहरू चाहिँ प्रतिपक्षमा बस्नुपर्छ भन्ने तपाईँको मान्यता?
गर्न सक्छ। एमाले प्रतिपक्षमा बस्नुपर्छ।
त्यसो भयो भने चाहिँ संसदको सौन्दर्यता, लोकतन्त्रको सौन्दर्यता पनि देखिन्छ।
हुन्छ हुन्छ। हाम्रो संविधान बमोजिम चल्यो। नेपालको संविधान हामीले निर्माण गरेको 72 सालमा निर्माण गरेको संविधान बमोजिम चल्यो, सरकार बनेको।
तर शनिबार अस्तिको दिन ओली र देउवा बीच 3 घन्टा ओलीको निवास बालकोटमा छलफल भएको छ। त्यसपछि पनि अब भेट भइरहेको छ नेताहरू बीचमा, होइन? त्योभन्दा पहिलेदेखि नै अब कङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरू दुईटा दलको चाहिँ मिलाएर उनीहरू दुईटा दलको सत्ता बनाउने, सरकार बनाउने भनेर प्रयासमा थिए, जुन चाहिँ त्यो चाहिँ राजनीतिक स्थायित्वको लागि, सरकारको स्थायित्वको लागि र संविधान संशोधनको लागि भनेको छ। त्यो प्रयोजनको लागि यो दुईटा शक्तिको सत्ता अनिवार्य छ कि छैन?
त्यो मैले पनि हेरेँ, मैले पनि हेरेको छु। होइन, त्यस्तो होइन, त्यही त्यो जे भनेका छन् संविधान संशोधनको निम्ति पनि भनेका छन् र त्यो पनि हो र त्यो साँच्चीकै प्रस्ताव आउँछ भने दुईटा दल मिलेर जानु त्यो अग्रगामी विचार हो।
तर बहुमत पुग्दैन नि, दुई तिहाई बहुमत पुग्दैन नि। संविधान संशोधन गर्नको लागि त दुई तिहाई बहुमत चाहिन्छ।
होइन, मध्यावधि निर्वाचन घोषणा गरेर दुई थरी मिलेर संविधान संशोधन गरौँ भनेर जनतामा जान्छन्, जितेर आउँछन्, संविधान संशोधन हुन्छ।
अर्थतन्त्र अहिले पनि समस्याग्रस्त छ, यस्तो बेला मध्यावधि निर्वाचनमा जानु उपयुक्त हुन्छ?
उपयुक्त हुन्छ कि हुँदैन भनेको बाध्यताले भइहाल्छ नि, बाध्यता हो नि त त्यो स्थिति।
तर जनताले जनमत दिएको भनेको त 5 वर्ष संसदको लागि हो नि।
होइन, जनताले मतदान दिए पनि एउटालाई चाहिँ मतदान दिएनन्, 4वटा 5वटा 6वटा 7वटा पार्टीसम्म मिलेर सरकार बनाउनु पर्ने, तर सरकार बनाउँदाखेरि कोही पनि सन्तुष्ट नहुने, इमान्दारिता नदेखिने, त्यस्तो किसिमको। र अब 2 महिनापछि त उलटफेर गरेको छ, 6 महिनापछि उलटफेर गरेको छ, आदि इत्यादि गरेको छ, यस्तो यस्तो त भयो। त्यसबाट अगाडि बढेन, राजनीति अगाडि बढेन, देशको काम अगाडि बढेन, प्रगति भएन, यो त सबै देखिरहेको छ नि।
भनेपछि यो दुईटा दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनायो भने सरकारको स्थायित्व हुन्छ?
कम्युनिस्टहरू जब नाम कम्युनिस्ट पार्टी राखेका छन्, त्यसको सैद्धान्तिक आधार मार्क्सवाद भनेर भन्छन्, लेनिनवाद भनेर भन्छन्, तिनीहरू एक ठाउँ रह, होइन हामी कम्युनिस्ट जस्तो गरेर हामी जाँदैनौँ भनेर भन्छन्, तर प्रजातान्त्रिक अधिकारको निम्ति लडेकाहरू प्रजातान्त्रिक किसिमले जाने हो, कम्युनिस्टहरू चाहिँ तानाशाही हुन्छन्, हामी प्रजातान्त्रिक हुन्छौँ भनेर भन्ने जति छन् उनीहरू एक किसिमले गयो भयो नि त।
तर तपाईँ यसो भन्दा भन्दै अघि फेरि भन्नुभयो कि कङ्ग्रेस र एमाले चाहिँ संविधान संशोधनको लागि चाहिँ अब सत्ता सहकार्य गर्ने भन्ने विचार अग्रगामी भन्नुभयो। अहिले अघि भनाइ र अहिलेको भनाइमा तालमेल मिलेन नि।
ए होइन, तपाईँले भन्नु कि राजनीति गर्ने शासनै गर्नको निम्ति त्यसरी जानु, मैले भने त्यसरी जान हुन्न, तर संविधान संशोधन गरेरै जाने भएपछि त पहिले नै भए संविधानमा यो संशोधन गर्न पर्ने भयो, यस्तो अवस्थामा एउटा मात्रै पार्टी, एउटा मात्रै कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, दुईटा पार्टीले मात्रै होइन, अरू धेरै सबै मिलेर जानुपर्ने स्थिति आउँछ। त्यस्तो अवस्थामा यदि संविधान संशोधन हो, एउटा ठोस कार्यक्रम हो, यस्तो अवस्था हो, देश अगाडि बढ्ने विषयमा, राजनीतिक शुद्धता चाहिँ कायम भएर अगाडि बढ्ने विषयमा, यस विषयमा चाहिँ हुन्छ भनेदेखि त त्यसलाई त समर्थन गर्नुपर्छ नि,
संविधान संशोधन गर्दा निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा छ। खास गरेर मिश्रित निर्वाचन प्रणाली हटाउने र प्रत्यक्ष मात्रै कायम गर्ने भन्ने छ।
होइन? जेसुकै
प्रत्यक्ष मात्रै कायम गर्नुपर्छ, त्यसो गर्दा राजनीतिक स्थायित्व हुन सक्छ?
त्यो राम्रो होइन, त्यो राम्रो भयो नि, त्यो राम्रो भयो।
समानुपातिक प्रणाली फाल्ने
चाहिँ यो समानुपातिक त्यही प्रत्यक्ष निर्वाचनभित्र समावेश गराउनुपर्छ।
त्यो सम्भव हुन्छ?
हुन्छ,
कसरी?
उम्मेदवार उठाउनु न हो,
भनेपछि महिलाको क्लस्टर फाल्टै, जनजातिको क्लस्टर फाल्टै, थारू मधेसी मुस्लिमको क्लस्टर फाल्टै गर्नुपर्छ।
छुट्टै छुट्टै प्रत्यक्ष निर्वाचनमा पठाउने, 33% पुर्याउने हो, 33% 165मा 33% पुर्याउने न हो।
दलहरूले इमान्दारिता देखाउँदैनन् नि टिकट दिने बेलामा
देखाउँ त होइन, यो एउटा महिला महिलाको प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्र तोक्न पर्यो, किटान गर्न पर्यो। त्यसपछि अर्का जाति जनजाति के के छन् त्यस्तो किसिमको हो भने त्यो जति जाति छन् सबैले पाउँदैनन्, तर त्यो स्याम्बुलको निम्ति त्यस्तो किसिमको पनि तोकिदिन पर्यो।
बहुसङ्ख्यक जातिको आधारमा।
होइन, जसको जुन जुन जाति छन्, जातीय समुदायहरू छन्, जसलाई यी बाहुन क्षेत्रीहरूलाई जातीय समुदाय भनेर भन्न परेन, क्षेत्रीलाई पनि भन्न परेन, नेवारलाई पनि भन्न नपर्ने हो, तर नेवार चाहिँ घुसिसक्यो हो। त्यस्ता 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 मिलेर तिनीहरू सबैलाई दुईवटा अथवा तिनवटा निर्वाचन क्षेत्र तोक्ने, त्यहाँ उनीहरूले प्रतिस्पर्धा गर्छन्। यसो गरेर चाहिँ जान सकिन्छ।
भनेपछि निर्वाचन क्षेत्रमा नि सुधार गर्न आवश्यक छ त्यस्तो अवस्थामा चाहिँ।
त्यस्तो यस्तो गर्न पनि सकिन्छ। र ती जुनसुकै जातिका योग्यतम व्यक्तिहरू चाहिँ आउँछन् प्रतिस्पर्धा गर्न, उनीहरू आउन सक्छन्। सम्बन्धित पार्टीले आफ्नो उम्मेदवार तय गर्दाखेरि त्यस्ता सबै मिलाएर 165 निर्वाचन क्षेत्रमा त्यसले मिलाएर चाहिँ आफ्नो उम्मेदवार पठाउँछ।
यसले चाहिँ अब खास गरेर नेताको पूजा गर्ने अब कार्यकर्ताहरू संसदमा आउँदैन होइन, प्रत्यक्ष मात्रै भयो भने। अहिले समानुपातिकमा चाहिँ नेतालाई गर्ने मात्रै आउँछन् होइन संसदमा,
है, त्यस्तो त देखाएको छैन मैले।
होइन? त्यही भन्छन्, पैसा जसले नेताले दिन्छन्, जो चाहिँ नेताको प्रिय हुन्छन् उनलाई मात्रै हुन्छ भन्छ।
के एक दुई तिनजना मात्रै हुन् त्यस्ता।
दलहरूले नै यो प्रणालीमाथि चाहिँ प्रश्न उठ्ने गरेको बनाएको त हो नि समानुपातिक निर्वाचन प्रणालीमाथि होइन?
यो माओवादीले ल्याएको समानुपातिक भनेको,
अहिले चाहिँ यसको विद्रुपीकरण भयो नि,
मैले त्यसलाई विकृतिकरण ठान्दैन।
ठिक छ यो।
यो चलित राखेको छ। अब फेरि चाहिँ कसले चाहिँ बनायो यो निर्वाचनमा जानको निम्ति जानुभन्दा अगाडि बनाउने हो कि यो? यदि यस्तो प्रणाली गलत भयो, कसैले पनि बहुमत प्राप्त गर्न नसक्ने अवस्था आयो भन्ने भयो भने यसलाई हटाउने, नयाँ किसिमले जाने। त्यसको निम्ति त विकल्पहरू छन्, त्यस बेला सोचौँ भने त धेरै
अनि अब अर्को एउटा विषय कुरा गरौँ। तपाईँको अस्ति हामीले कुरा पनि सुन्यौँ कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई छिटो एमालेमा हामीले चाहिँ निम्ता गर्नुहोस्, लानुहोस् भनेर भन्नुभएको छ।
ल्याउनु
ओलीले तपाईँलाई चाहिँ लान उपयुक्त ठानेन किन?
त्यो उहाँले जान्ने हो, उहाँले जान्ने हो,
तपाईँसँग नेता कार्यकर्ता नभएर
त्यो होला। मसँग भएका नेता कार्यकर्ता त्यहीँ छन्, त्यहाँ म गइसकेपछि सायद
के उथल पुथल गर्नुहुन्छ?
किन गरौँ म?
के अध्यक्षको लागि ओलीले छेक्नुहुन्छ कि अर्को पटक
होइन, गर्दैन। मैले कहिले पनि हेर, म सँगै हुँदाखेरि पनि मैले घोषणा गरेको थिएँ, माधव नेपालको विरुद्धमा, झलनाथको विरुद्धमा, केपी ओलीको विरुद्धमा, मदन भण्डारीको विरुद्धमा, जीवराज आश्रितको विरुद्धमा, मदनाथ पसीको विरुद्धमा म कहिले पनि प्रतिस्पर्धा गर्दैन, साना प्रधानको विरुद्धमा गर्दैन भनेर भनेकै थिएँ।
साना प्रधानको विरुद्धमा पनि? भनेपछि अहिले ओलीसँग नगर्ने, यदि गइयो भने पनि ओलीको पद खोज्नको लागि तपाईँ जानुहुन्न।
गर्दैन, म प्रतिस्पर्धा गर्दैन। सहमतिमा गर्ने ठाउँ आयो भने अब कहिलेकाहीँ मलाई समर्थन गर्नुहोस्, मलाई अध्यक्ष बनाउनुहोस् भनेर भन्न सक्छु मैले। तर म जसरी अहिले एकीकृत समाजवादीमा त्यो आकार प्रकारै लिएको छैन, राष्ट्रिय मान्यता पनि प्राप्त गरेको छैन, तीन तीनजना उम्मेदवार बनिरहेका छन्। त्यस्तो गर्दैन मैले।
कतै तपाईँको उपाध्यायता छैन भन्ने ओलीले महसुस भएको हुन सक्छ सक्दैन?
हुनसक्छ,
हिजो चाहिँ अब आठौँ महाधिवेशनमा सहयोग गरेर अध्यक्ष बनाउन योगदान तपाईँको रह्यो,
म नभए उहाँ अध्यक्ष बन्नुहुन्थेन।
तर आज तपाईँको चाहिँ मूल्य नेकपा एमालेमा चाहिँ छैन भन्ठान्नु कस्तो लाग्छ?
त्यो बिचमा पार्टी एकता भयो, त्यसो उहाँको विरुद्धमा सङ्घर्ष चाहिँ भयो, त्यसमा म चाहिँ उहाँको विरुद्धमा चाहिँ देखा परेँ। यी सबै घटनाहरू भएका छन् जसले उहाँमा चाहिँ त्यो बदला लिने भावना चाहिँ हुन्छ।
ए, तपाईँले फोन गरेर वामदेव गौतमजी तपाईँ आउनुहोस् पार्टीमा भनेको खण्डमा, आज भनेको खण्डमा आजै तपाईँ कुदेर जान सक्नुहुन्छ एमालेमा?
त्यस्तो भनेर कुदेर जाने शब्दै नगर्नुहोस्। उहाँले बोलाउनु भयो भने ल एकछिन बसेर चिया खाउँ भनेर भन्नुभयो भने पनि जान्छु, आउनुहोस् सरसल्लाह गरौँ भनेर भन्नुभयो भने जान्छु, कुनै कार्यक्रम गर्दै हुनुहुन्छ त्यसको निम्ति बोलाउनु भयो भने जान्छु। उहाँले मात्रै होइन, शेरबहादुर देउवाले बोलाए पनि जान्छु नि।
तर पार्टी प्रवेशको लागि त शेरबहादुर कहाँ जानु न कङ्ग्रेसमा त।
होइन, केपी ओलीले पार्टी आउनुहोस् बसौँ छलफल गरौँ सँगै बसेर खाना खाउँ भनेर भन्न सक्नुहुन्छ नि त। किनकि हामी त्यस्तो अवस्थाबाट सँगै विकसित भएर आएका हौँ कि यो कमसेकम 40-50 वर्ष चाहिँ भयो होला त्यसरी बसेको हाम्रो बिचको सम्बन्ध।
तर कस्तो शत्रुतापूर्ण सम्बन्ध भयो त अहिले राजनीतिको उत्तरार्धमा आइपुग्दा?
शत्रुतापूर्ण भएको छैन,
मित्रतापूर्ण छ?
शत्रुतापूर्ण भएको छैन, मित्रतापूर्णै छ सबैसित।
त्यसो हुँदा त तपाईँहरू चाहिँ बसौँ, अब कम्युनिस्ट आन्दोलनलाई तपाईँ हामी सबै एकाकार भएर अगाडि बढौँ किन भन्नु भएन?
मेरो मित्रतापूर्ण
तपाईँले किन त्यो प्रस्ताव गर्नु भएन? अथवा चाहिँ ओलीले तपाईँले किन चाहिँ त्यो प्रस्ताव गर्नु भएन?
होइन। अहिले उहाँ सुन्ने पक्षमा पनि हुनुहुन्न।
कारण के हुन सक्छ?
उहाँले बोलाउँदा म जान तयार छु, तर अहिले उहाँ म तपाईँसित आउँछु भन्दाखेरि पनि उहाँले ल पर्सि 2-4 घन्टा चाहिँ पछि भोलि आउनु होला भनेर भन्नुहुन्छ।
भनेपछि तपाईँ राजनीतिक जीवनको उत्तरार्ध एमालेमै बिताउन चाहनुहुन्छ?
मेरो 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 मूल्य घट्यो एमाले भित्र, केपी ओलीको नजरमा, माधव नेपालको नजरमा, झलनाथको नजरमा, यहाँहरूको नजरमा मेरो मूल्य घटिसक्यो। त्यसरी उहाँहरूले मूल्य चाहिँ ठान्नुहुन्न, मसित मूल्य छैन भनेर भन्ने छ।
अब नेकपा एकीकृत समाजवादीमा यदि चाहिँ जानुभएको भए यतिखेर तपाईँ अध्यक्षको दावेदार हुनुहुन्थ्यो होला।
म झलनाथको विरुद्धमा म चाहिँ कसैको पनि एकीकृत समाजवादी निर्माणमा मेरो पनि योगदान छ। मैले त्यहाँ 7-8 जना साथीहरूलाई नपठाएको भए बहुमतै पुगिन्थेन, पार्टी दर्ता गर्न सक्नुहुन्थेन। ती साथीहरू त अहिले पनि त्यहीँ छन् नि। केही न केही त शक्ति हुन्छ, यता पनि हुन्छ त्यता पनि हुन्छ। धेरै शक्ति मेरो पक्षमा चाहिँ खडा हुन सक्ने गइसकेपछि, नजाँदै मसित चाहिँ छैन कोही पनि, त्यहाँ गइसकेपछि एमालेभित्र झन्डै एक तिहाई शक्ति तलदेखि माथिसम्म, त्योभन्दा बढी होला, त्योभन्दा कम हुँदैन। एकीकृत समाजवादीमा त्यत्रो शक्ति हुँदैन।
एउटा कुरा मलाई स्मरण छ कि 2054 सालमा तपाईँले पार्टी विद्रोह गरेर, एमालेमा विद्रोह गरेर तपाईँले नेकपा माले जसरी गठन गर्नुभयो, नेकपा माले,
हामी 14 जनालाई झापा सङ्घर्षका प्रमुख व्यक्तिहरू, मुक्ति मोर्चा सङ्घर्षका म चाहिँ प्रमुख व्यक्ति, म सहितका अरू साथीहरू र प्रमुख प्रमुख राजनीतिक व्यक्तिहरू, साहना प्रधान समेत, मोहनचन्द्र अधिकारी समेत यी जम्मैलाई निष्कासन गरेको हो नि त। आरके मैनालीलाई सबलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन, पार्टीमा रहने।
तर त्यसखेर तपाईँ नि
अनि त्यस्तो अवस्थामा के गर्दै थियो त्यो जल्दो बल्दो भइरहेको बेलामा
त्यही भएर दल गठन गर्नुभएको त्यतिखेर तपाईँ साह्रै शक्तिशाली हुनुहुन्थ्यो राष्ट्रिय राजनीतिमा, तपाईँको मूल्य थियो, तपाईँको चर्चा थियो, तपाईँले बोलेको कुराले चाहिँ राष्ट्रिय राजनीतिमा अर्थ राख्थ्यो।
हो त।
अहिले त राख्दैन। अहिले त अब यो मूल्यहीन हुनु पनि होइन तपाईँ राजनीतिमा।
त्यसको त भयो भने त भयो, अब के गर्ने त।
यस्तो हुन्छ होला भन्ने लागेको थियो तपाईँलाई?
के गरौँ म? त्यो मूल्यहीन भएको हुनाले म मर्छु, अब चाहिँ फाल हालेर चाहिँ मर्छु भनेर भिरतिर जाने म
यस्तो हुन्छ भन्ने लाग्थ्यो तपाईँलाई? यस्तो भइन्छ होला भन्ने लागेको थियो तपाईँलाई?
किन नलाग्ने?
अब के गर्नुहुन्छ तपाईँको कदम के हुनसक्छ त उसो भए?
अब यस्तै छ, जे छ चल्दै जान्छ।
नेकपा एकता राष्ट्रिय अभियान भन्ने,
पढ्छु, स्मरण गर्छु, लेख्छु आदि इत्यादि हुन्छु आदि गर्दै जान्छु।
अब एमाले माओवादीलाई नेकपा एकीकृत समाजलाई एकता प्रक्रियामा ल्याउन सक्नु होला जस्तो छैन होइन?
होइन, मैले त सक्दैन, मैले भूमिका खेल्न सक्दैन, किनकि सबभन्दा मूल्यहीन प्रधानमन्त्रीको नजरमा, किनकि प्रधानमन्त्रीसित मैले मलाई भेट दिनुहोस् न भनेर संसदमा आएको बेला भने, यी त भेट त भयो नि, त्यस्तो जवाब दिनुभयो। तपाईँसित भेट भएन र भन्नुभयो। यहाँभन्दा उहाँको तर्फबाट मलाई गिराउने अरू के हुनसक्छ?
अपमान भयो तपाईँलाई प्रधानमन्त्री प्रचण्डबाट,
प्रधानमन्त्रीले के अपमान गरेको भन्न मिल्छ र? मिल्दैन। तर जे भए पनि उहाँले महत्त्व चाहिँ दिनुहुन्न। केपी ओलीसित मैले त्यत्रो एउटा चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रममा त्यहाँ उपस्थित भएका मैले निर्माण गरेका साथीहरू बढी थिए कि मैले विभिन्न किसिमले काम गरेँ, आफै सबै मैले गरेको होइन, तर मेरो प्रभावमा मेरो प्रेरणामा आएकाहरू एउटा ठुलो पङ्क्ति एमालेमा छ। उहाँहरूलाई मैले भने, तपाईँ म आउँछु भनेर तयार भएको छु, अध्यक्षलाई तयार पार्नुहोस् न, तपाईँहरूले किन ढिला गरिराख्नु भएको छ भनेर मैले भने। मैले राजीनामा दिएर गएँ, त्यो मैले गल्ती गरेँ
एमालेबाट
एमालेबाट। त म फेरि फर्केर ल म यही एमालेमा आउँछु भनेर जानुको अर्थ त आत्मलोचना, कति आत्मलोचना, कति आत्मलोचना, आत्मलोचनै आत्मलोचना भएको थियो।
पश्चाताप छ अहिले?
त्यहाँ म बस्न सक्दैन भनेर जाने, अनि फेरि चाहिँ फर्केर चाहिँ आउनुको अर्थ त्यसरी जानु पनि गल्ती थियो। यहाँ बसेर मैले जे जे उहाँहरूलाई चित्त नबुझ्ने काम गरेँ त्यो पनि गलतै थियो भनेर भन्ने त्यत्तिकै साबित भयो नि त।
कतै एमालेमै रहनु भएको भए उपराष्ट्रपति अथवा राष्ट्रपतिको उम्मेदवारको रूपमा तपाईँलाई अगाडि सार्थे कि एमाले?
होइन, म त जिन्दगीमा राष्ट्रपति र उपराष्ट्रपति, यस्तो राष्ट्रपति कार्यकारी राष्ट्रपति हुने स्थितिमा त विचार गर्न सकिन्छ, तर आजको जस्तो राष्ट्रपति, आजको जस्तो उपराष्ट्रपति म कहिले हुँदैन।
अलङ्कारिक राष्ट्रपति नहुने, तपाईँले बनाए पनि नहुने, राष्ट्राध्यक्ष हो नि,
आहा आहा, कुनै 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 पदमा जाँदैन म। आहा, राष्ट्राध्यक्ष भएर पनि राष्ट्राध्यक्षभन्दा माथि केही हुन्छ भने पनि म जाँदैन।
किनभने तपाईँ भनेपछि कार्यकारी भयो भने चाहिँ जाने, कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति भयो भने चाहिँ जाने।
मेरो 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 छैन आगा हो। त्यस्तो अवस्थामा मेरो शक्ति हुन्छ, मेरो आफ्नै शक्तिबाट त्यस्तो अवस्था सिर्जना हुन सक्ने अवस्था हुन्छ, हो त्यस्तो बेलामा म जाने।
हस्, तपाईँलाई संवादको लागि धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आज नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम, जो वामपन्थी नेता, कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि चाहिँ निरन्तर हुनुहुन्छ र उहाँको योगदान चाहिँ एमालेदेखि लिएर चाहिँ अहिले चाहिँ लास्ट आवरमा उहाँ नेकपा एकीकरण प्रक्रियामा पनि उहाँको भूमिका महत्त्वपूर्ण थियो र चाहिँ अहिले भने यी कम्युनिस्ट पार्टीहरू जो चाहिँ छिन्न भिन्न छन्, यी सबै कम्युनिस्ट पार्टीलाई एकता प्रक्रियामा ल्याउने उहाँको अभियान छ। तर अहिलेसम्म कुनै पनि कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एकता प्रक्रियामा ल्याउन सक्नु भएको छैन र उहाँसँग नेकपा अथवा कम्युनिस्ट पार्टीहरूलाई एकता कसरी एकता प्रक्रियामा ल्याउन सकिन्छ, सँगसँगै अहिलेको जुन कङ्ग्रेस र एमाले बीच चाहिँ सत्ता सहकार्य हुने भन्ने विषय पनि छ, यी यावत विषयमा छलफल गरेँ र तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म जङ्ग तामाङ पनि कार्यक्रम the point of भ्यूबाट बिदा हुन्छु। नमस्ते।